Hello everyone, welcome to my channel। सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुर सबैजनाको निम्ति। र स्टोरी चाहिँ एकजना पेन्टरको हुन्छ। र पेन्टरले चाहिँ पेन्टिङ गर्नुहुन्थ्यो र 500 रुपियाँमा बेच्नुहुन्थ्यो है। 500 रुपियाँमा बेच्नुहुन्थ्यो। अनि त्यस पछाडि महिनाको 15,000 रुपियाँ कमाउनुहुन्थ्यो। उहाँको लाइफ एकदम आनन्दितसँगै गइरहेको थियो। पेन्टिङ बनाउनुहुन्थ्यो, आफू त्यसमा खुसी पनि। अनि त्यसपछि 15,000 कमाउनु भइरहेको थियो, लाइफ बिति नै रहेको थियो, आनन्दित नै भइरहेको थियो। र अब बुढेसकाल हुँदै आइसकेपछि त अब छोरालाई पनि सिकाउन पर्यो। मैले पनि मेरो बाबाद्वारा सिकेको र उसले पनि सिक्यो भने हाम्रो खानदानी बिजनेस अथवा खानदानी पेसा होइन ऊ हुन्छ, राम्रोसँग अगाडि बढ्छ, उसले पनि त्यही काम गर्छ र पक्कै पनि मैले भन्दा राम्रो गर्छ भनेर सोच्नुहुन्छ अनि सिकाउन थाल्नुहुन्छ। तिमी पनि पेन्टिङ सिक, म त अब बिस्तारै बिस्तारै मेरो हातहरू काम्न थालिसकेको छ, ऊ थालिसकेको छ, म तिमीलाई सिकाउँछु, मलाई थाहा भएको कुराहरू म तिमीलाई बताउँछु भन्नुहुन्छ। अनि हुन्छ बाबा हजुरले भनेपछि भनेर अनि छोरा पनि आज्ञाकारी होइन, ज्ञानी भएको कारणले गर्दाखेरि मान्नुहुन्छ, सिक्नुहुन्छ। अनि त्यसपछि एउटा चाहिँ पेन्टिङ बनाउनुहुन्छ, बजारमा लगेर बेच्नुहुन्छ होइन, अनि बेचेर आउनुहुन्छ। तर उहाँ खुसी हुनुहुन्न कि, किनभने उहाँलाई जम्मा 100 रुपियाँ आएको हुन्छ क्या पेन्टिङको, बाबाले 500 रुपियाँमा बेच्ने होइन। अनि बाबा तपाईँले कसरी 500 रुपियाँमा बेच्नुहुन्थ्यो, मलाई पनि सिकाउनु, अझै मलाई कसरी राम्रो बनाउन सकिन्छ, के गर्न सकिन्छ सिकाउनु भन्नुहुन्छ। अनि बाबाले चाहिँ तिमीले मार्केटिङ गर्न जानेनौ होला अथवा कसरी बेच्नुपर्छ त्यो कुराहरू तिमीलाई थाहा भएन होला, त्यो भएर हो, ल सुन भनेर सिकाउनुहुन्छ। यसरी यसरी बोल्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, अझै सिकाउनुहुन्छ। अनि अर्को चाहिँ पेन्टिङ बनाइसकेपछि चाहिँ अनि बेच्न लैजान्छ। अनि भोलिपल्ट पनि ऊ बेचेर त आउँछ, तर अलि निराश भएर आउँछ। बाबा आज पनि 200 रुपियाँमा मात्रै बिक्यो, तपाईँले के चाहिँ मलाई अझै सिकाउन बाँकी छ, अझै सिकाउनु त म 500 रुपियाँमा बेच्न सक्ने बनाउनु त भनेर भन्दाखेरि अनि अझै कलरहरू यताउताहरू होइन, कलरहरू यसरी छान्न पर्छ, यस्तो यस्तो कुराहरू गर्नुपर्छ भनेर भन्दाखेरि अनि त्यस पछाडि फेरि कलरहरू छानेर फेरि राम्रोसँग पेन्टिङ बनाउनुहुन्छ, राम्रो बनेको हुन्छ, जानुहुन्छ बेच्नुहुन्छ। र बेचेर आउँदाखेरि फेरि आज पनि निराश है, जम्मा 300 रुपियाँमा बेच्नु भएको हुन्छ त्यो दिन है। अनि तपाईँले अझै मलाई के सिकाउन बाँकी छ भन्नुहुन्छ, अझै मजाले सिकाउनुहुन्छ, अझै पर्फेक्ट बनाउनुहुन्छ, अझै छुटेको कुराहरू बताउनुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ त्यो दिन चाहिँ अनि त्यो पेन्टिङ चाहिँ एकदम मजाले मिहिनेत गरेर राम्रोसँग बनाउनुहुन्छ। अनि त्यो बनाइसकेपछि चाहिँ लगेर बेच्नुहुन्छ, नभए बिक्री पनि हुन्छ र घरमा आउनुहुन्छ त्यो दिन एकदम खुसी हुनुहुन्छ है। र अनि त्यो दिन चाहिँ के हुन्छ भने 700 रुपियाँमा पेन्टिङ बिकेको हुन्छ कि, 300 रुपियाँबाट एकैचोटि 700 रुपियाँमा उहाँले पेन्टिङ बेच्न सक्नु भएको हुन्छ। अनि त्यस पछाडि आज म खुसी छु बाबा, मैले आज 700 रुपियाँमा पेन्टिङ बेचेँ भनेर बताउँदाखेरि ल एकदम राम्रो बाबु भन्नुहुन्छ। अनि ल म त्यसपछि तिमीलाई अझै 1000 रुपियाँको 1000 रुपियाँसम्म बेच्न सक्ने पेन्टिङ बनाउन सिकाउँछु भन्नुहुन्छ। तपाईँ त 500 रुपियाँमा बेच्नुहुन्थ्यो, मैले 700 रुपियाँमा बेचिसकेँ, अब सिकाउनु पर्दैन बाबा भन्नुहुन्छ। अनि त्यसपछि ओहो मैले पनि यहीमा गल्ती गरेको थिएँ, त्यही भएर 500 रुपियाँभन्दा बढ्न सकेको थिएन, तिमी पनि 700 रुपियाँमा नअड्क भन्नको लागि चाहिँ मैले अझै बुझ अझै सिक भन्न खोजेको हो। किनभने मेरो बाबाले मलाई 300 रुपियाँमा बेच्नुहुन्थ्यो। अनि त्यसपछि मैले पनि मेरो बाबालाई मैले 500 रुपियाँमा पेन्टिङ बेचिसकेँ, अब मलाई सिकाउनु पर्दैन भनेर मैले सिक्ने कोसिस गरिनँ, सिकिनँ, म 500 रुपियाँको 500 रुपियाँमै अड्केँ है। त्यही भएर तिमी पनि 700 रुपियाँमा अड्किने हो कि अझै त्योभन्दा अगाडि बढ्ने हो, अरू पनि कुराहरू गर्ने हो भन्ने कुरा चाहिँ आफूले ख्याल गर्नुपर्छ। अझै सिक, सिक्ने बानीहरू कहिले पनि हटाउनु हुँदैन भनेर सम्झाउनुहुन्छ। र साँच्चै यो लाइफ लेसन चाहिँ हाम्रो लागि हो कि, किनभने हामी अलिअलि सिक्ने बित्तिकै मलाई आयो भयो जस्तो गर्छौँ नि त, भयो जस्तो गर्छौँ, तर त्यो कुराहरूले हुँदैन, त्यहीमा अड्किन्छ कि। त्यही भएर त्योभन्दा अगाडि बढ्नको लागि, त्योभन्दा अझै हुनको लागि चाहिँ सिक्दै अगाडि बढ्दै अझै धेरै कुराहरूमा फोकस गर्दै होइन, कुन कुन कुरा छुटेको छ, आउने कुरालाई पनि अझै पर्फेक्ट बनाउँदै, नआउने छुटेको कुराहरूलाई पनि समेट्दै अगाडि बढ्यौँ भने सक्सेसफुल एकदम भन्न सकिन्छ है। Thank you everyone, have a nice day. सिक्ने इच्छा चाहत कहिले पनि नघटाउनु, हर हमेसा सिक्नु। कहिले पनि मलाई पुग्यो, मलाई आयो, मलाई भयो भन्ने शब्दहरू आएको छ भने म मेरो उन्नति अथवा मेरो ग्रोथको बाटो ग्रोथ हुनबाट मैले आफूले आफूलाई रोकेको छु भन्ने कुरा चाहिँ आफूले ख्याल गर्नु। Thank you everyone, have a nice day, bye bye.